तुलसीपुर बजार आज दाङमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिँदै गएपछि पछिल्लो समय यहाँ एक साताका लागि लकडाउन गरिएको छ र त्यसैको आज पहिलो दिन निकै प्रभाव परेको छ। बजार सुनसान छ। फेरि पहिलेकै अवस्था जति बेला चैत्र 11 गतेपछिको लकडाउन भएको थियो जिल्लामा र त्यति बेलाको अवस्थाको अहिले फेरि ठ्याक्कै त्यस्तै देखिएको छ। बजारमा केही अत्यावश्यक बाहेक अन्य सवारी साधन चलेका छैनन्। हामीले प्रष्ट देख्न सक्छौँ। अधिकांश पसलहरू बन्द छन् र सम्पूर्ण व्यवसाय ठप्प अवस्थामा रहेको छ। कोरोना सङ्क्रमण पछिल्लो समय समुदाय स्तरमै देखिएपछि यसलाई व्यवस्थापन, कोरोना सङ्क्रमितको व्यवस्थापनमा थप चुनौती देखिएको छ र ती सङ्क्रमितलाई व्यवस्थापन र थप सङ्क्रमण हुन नपाओस् भनेर दाङमा एक साता पूर्ण लकडाउन गरिएको छ र खास गरी दिउँसोको समयमा, रातिको समयमा यहाँ हिडडुल गर्न, आवात जावत गर्न पूर्ण रूपमा बन्देज गरिएको छ। अत्यावश्यक बाहेक बिना काम बाहिर ननिस्कन प्रशासनले पनि आग्रह गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ बाटो एकदमै सुनसान छ। यो सुनसान अवस्थामा हामीले तुलसीपुरको यो आजको माहौल कस्तो छ, खास गरी दाङमा लकडाउन भइसकेपछि यसको पालना नागरिकले कतिको गरेका छन् भन्ने किसिमले चाहिँ हामी बजारमा आइपुगेका छौँ। अहिले हामी घोराई चोकमा आइपुगेका छौँ र यहाँ देख्दै गर्दाखेरि अधिकांश पसलहरू मेडिकल बाहेक अन्य पसलहरू पूर्ण रूपमा ठप्प अवस्थामा रहेका छन्। हामीले यहाँको वस्तुस्थितिको बारेमा पूर्ण रूपमा तपाईँलाई जानकारी गराइरहेका छौँ। देख्न सक्नुहुन्छ सबै पसलहरू पूर्ण रूपमा बन्द भएका छन्। यति बेला साँच्चीकै फेरि पनि पहिले जुन चैत्र 11 गतेको लकडाउन थियो त्यही अवस्था अहिले सिर्जना भएको छ। बाध्यात्मक स्थिति छ, सबै नागरिकलाई भित्र बस्नुपर्ने बाध्यात्मक स्थिति छ। अहिले पछिल्लो समय भित्र भित्र गाउँ गाउँमा कोरोना सङ्क्रमणको खतरा बढिसकेको छ। किनभने यहाँ परीक्षण गर्दाखेरि समुदाय स्तरका व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको छ। त्यही अवस्थालाई हेर्दाखेरि खास गरी यहाँ चाहिँ लकडाउन गरिएको छ। लकडाउनमा पूर्ण प्रभाव परेको छ। एकदम एक दुईजना बाहेक धेरै हामीले देख्न सक्दैनौँ सडकमा। अत्यावश्यक बाहेकका नागरिकहरू उहाँहरू चाहिँ सायद पक्कै पनि केही कामले निस्कनु भएको होला, एक दुईजना पनि, नत्र सबैजना अहिले चाहिँ यो दाङमा पछिल्लो समय गरिएको आज पहिलो दिनको यो लकडाउन पूर्ण रूपमा पालना भएको पाएका छौँ। हामी यति बेला वीरेन्द्र चोक क्रस गरेर हामी बीपी चोकमा आइपुगेका छौँ। यहाँ पनि एकदम सुनसान छ। हिजो अस्तिका दिनहरूमा निकै भिडभाड हुने यो ठाउँ हो। यहाँ धेरै व्यापार व्यवसाय, सडक व्यापारदेखि अन्य व्यवसायहरू पनि सञ्चालन हुने गर्थे र आज यो ठाउँ एकदमै सुनसान बनेको छ। कारण हो कोरोना महामारी र यसले निम्त्याएको सङ्कट र यसलाई हामीले व्यवस्थापन गर्न केही समय गरिएको लकडाउनमा नागरिकको पूर्णतया साथ रहेको छ। यद्यपि लकडाउनले सबै समाधान हुने त होइन, तैपनि केही समय भए पनि यसको रोकथाम गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ लकडाउन गरिएको छ। नागरिकहरू यसको मारमा त छन्, किनभने दैनिक ज्यालादारीमा गर्ने गरी खाने मजदुर वर्गहरू समस्यामा छन्। तर पनि यो अवस्थामा बाध्यात्मक स्थितिमा लकडाउन निषेधाज्ञा गर्नुपर्ने बाध्यता छ। सडकमा यी सवारी साधन भनेका अत्यावश्यक सवारी साधनहरू चलेका छन् र देख्न सक्नुहुन्छ आयल निगमका गाडीहरू सञ्चालन भएका छन्। अगाडि खाद्यान्नको गाडी चलेको थियो। हामी यति बेला जेसी चोक हुँदै हामी यो तुलसीपुरको क लाइनमा छौँ। खास गरी यहाँ सुन्दर दृश्यहरू पनि छन्। यो आज सुनसान बनेको अवस्थामा खास गरी यहाँको वस्तुस्थिति के छ तपाईँलाई हामीले यथार्थ रूपमा जानकारी दिनका लागि हामीले यहाँसम्म आएर यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइरहेका छौँ। सङ्क्रमणको जोखिम त्यत्तिकै बढिरहेको छ। यद्यपि हामीले तपाईँलाई सूचनाहरू दिन हामी आफ्नो ज्यानको बाजी लगाएर हामीले तपाईँहरूलाई सूचना यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइरहेका छौँ। पछिल्लो समय नेपालमा हेर्दाखेरि यसको कोरोना सङ्क्रमण निकै भयावह बनेको छ। पछिल्लो समय भदौको 14 गते मात्रै नेपालमा हालसम्मकै उच्च सङ्ख्यामा कोरोना सङ्क्रमित थपिएका थिए, जुन 1221 जना। यो भयावह स्थिति हो। पछिल्लो समय यसले पनि सङ्क्रमण दर झनै बढाएको छ भन्ने, सङ्क्रमण दर झनै बढेको छ भन्ने एउटा हामीले अनुमान सहजै लगाउन सक्छौँ। तुलसीपुरको यो बजार हो। खास गरी यहाँ चाहिँ हिजो अस्ति निकै भिडभाड हुने ठाउँ हो। आज केही छिटफुट अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन चलेका छैनन्। सबै नागरिक सुरक्षित रूपमा घरमा बस्नुपर्छ भन्ने आज यो बजारको देखिएको दृश्यले पनि हामीलाई सन्देश दिएको छ। पक्कै पनि हामी सुरक्षित रहनुपर्छ, हाम्रो विकल्प केही छैन। अस्पतालमा आइसोलेसन सेन्टरहरूमा बेडहरू भरिसकेका छन्, अब कहाँ राख्ने भन्ने कुरा एउटा चिन्ताको विषय भएको छ। यहाँको स्थानीय सरकार, यहाँका सम्पूर्ण सरोकारवाला निकाय यसको लागि अहिले व्यवस्थापनमा खटिरहनु भएको छ। खास गरी अहिले सङ्क्रमण समुदाय स्तरमै फैलिँदै गर्दाखेरि हामीले यसको व्यवस्थापन कसरी गर्ने, अब कोरोना सङ्क्रमण महामारी बढिसकेको अवस्थामा हामीले सङ्क्रमितहरूलाई कहाँ राख्ने, अब कसरी व्यवस्थापन गर्ने, स्वास्थ्यकर्मीहरू असुरक्षित भइरहेको अवस्थामा अब के गर्न सकिन्छ भन्ने विषयमा पनि यो 7 दिनको लकडाउनमा पक्कै पनि ती कुराहरूलाई यहाँका सरोकारवालाहरू निकायहरूले त्यो दिन सक्नुहुन्छ, त्यो एउटा निष्कर्ष निकाल्न सक्नुहुन्छ। पक्कै पनि हामी स्वयं नागरिक पनि आफै पनि अनुशासित हुन आवश्यक छ, किनभने हामीले बाहिर निस्कँदा त्यत्तिकै मात्रामा हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्नुपर्ने हुन्छ। हामीले तोकिएका मापदण्डहरू पालना गऱ्यौँ भने केही भए पनि सुरक्षित रहन सक्छौँ। सुनसान छ तुलसीपुर बजार। हामीले बयान बखान यहाँको चर्चा परिचर्चा गरिरहेका छौँ। निकै अवस्था पछिल्लो समय भयानक बन्दै गइरहेको छ। हामीले कोरोना महामारीबाट कसरी बच्ने, यो तुलसीपुरको तरकारी बजार हो। खास गरी यो तरकारी बजारमा पनि यहाँ पनि भिडभाड हुने ठाउँ हो। यति बेला सम्पूर्ण तरकारी पसलहरू पनि बन्द रहेका छन्। बाध्यात्मक स्थिति छ। तरकारी पसल बन्द भइदिँदाखेरि तरकारी कुहिएर जाने सम्भावना पनि त्यत्तिकै बढेको छ। तर पनि अहिलेको यो अवस्थालाई मध्यनजर गर्दाखेरि उहाँहरू स्वयं आफै पनि यसको समर्थनमा हुनुहुन्छ, किनभने आम नागरिक अहिले कोरोनाको चपेटामा परिरहेका छौँ। हामी आफ्नो ठाउँबाट के कति हुन्छ, हामी आफ्नो ठाउँबाट सङ्क्रमण रोकथामका लागि के कति हुन्छ, तपाईँ म बसे तपाईँ बस्ने, तपाईँ बसे अरू बस्ने, त्यस कारणले पनि यी कुराहरूलाई हामी आफैले पनि ध्यान दिन जरुरी छ। सबै कुरा सरकारलाई दोष दिएर हामी पन्छिन खोज्न पनि हुँदैन। र अर्को कुरा सरकारले पनि आफ्नो दायित्वबोध गर्नुपर्छ। यति बेला चुनौती मात्रै होइन, सरकारलाई एउटा अवसर पनि हो। यति बेला कोरोना महामारी खास गरी फैलिँदाखेरि नागरिकको जीवधनको सुरक्षा कसरी गर्ने, नागरिकलाई एउटा अभिभावकत्व कसरी आफूले ग्रहण गर्ने भन्ने सरकारको दायित्व रहन्छ। सरकारका जिम्मेवार निकायमा बस्ने निकायहरू यो कोरोना महामारी नियन्त्रणमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। वस्तुस्थिति हामी खास गरी तुलसीपुरको यो बजार के छ, वस्तुस्थिति के छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। हामी यति बेला तुलसीपुरको गलाइनमा छौँ। यहाँ केही दृश्यहरू मात्रै देख्न सक्छौँ। दुई चारजना मात्रै बाहिर निस्कनु भएको छ। सायद उहाँहरू पनि केही बाध्यात्मक स्थिति भएर मात्रै निस्कनु भएको छ, न अन्यथा अहिले घरभित्रै बस्नु परेको अवस्था छ, बस्नुपर्ने पनि बाध्यता छ। तुलसीपुरको गलाइन हो। खास गरी यो ठाउँ पनि यही ठाउँमा, यही गलाइनमै उपमहानगरपालिकाको कार्यालय रहेको हुँदा पनि यहाँ पनि भिडभाड हुने ठाउँ हो। आज यो ठाउँ पनि सुनसान छ। तपाईँले देखिरहनु भएको छ। यो सुनसान ठाउँमा पक्कै पनि आज यो कोरोनाबाट कसरी बच्ने भन्ने विषयमा नागरिकहरू गम्भीर भएर नै आज यो दाङमा गरिएको एक साताको लकडाउनको आज पहिलो दिनको प्रभाव निकै परेको छ। पहिलो दिनमा निकै नागरिकहरू सुरक्षित रूपमै घरमा बस्ने प्रयास गर्नुभएको छ। तपाईँको प्रयास, तपाईँलाई पनि यस मानेमा पनि धन्यवाद दिन चाहन्छौँ र सबैले यसै गरी समर्थन गरिदिनु होला। र खास गरी यो सरकार अथवा कसैका लागि भन्दा पनि म आफैका लागि हो भन्ने हामी देखाउन सक्छौँ। तुलसीपुर उपमहानगरपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। यो पनि यहाँ पनि अहिले भिडभाड छैन, एकदम शून्य अवस्थामा देख्न सक्छौँ। सम्पूर्ण पसलहरूका सटरहरू बन्द अवस्थामा रहेका छन्। व्यापार व्यवसाय ठप्प रहेको छ। लामो समयदेखि हामी यो अवस्थामा गुड्जिरहेको अवस्थामा अहिले फेरि त्यही पुरानै अवस्थामा फर्किनु पर्नेछ। जति बेला हामी चैत्र 11 गते पछिको लकडाउनको हामी प्रभावमा अहिले पनि हामी विभिन्न आर्थिक गतिविधिहरू सक्रिय पार्न सकेका छैनौँ। ती गतिविधिहरूलाई हामी निरन्तरता दिन सकेका छैनौँ। बाध्यात्मक स्थिति छ यति बेला। रोगबाट म बच्ने कि भोकबाट बस्ने भन्ने आम नागरिकलाई चिन्ता छ। रोगबाट बचौँ, भोकले सताउने पिर, भोकबाट बचौँ, रोगले सताउने पिर, यी कुराहरू निकै बाध्यात्मक स्थितिका छन्। र हामीले देख्न सक्छौँ केही पसलहरू भनेका खास गरी अस्पतालहरू मात्रै अहिले खुल्ला अवस्थामा रहेका छन्। तुलसीपुरको हामी यति बेला जो राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, त्यहाँ पनि 9 जना कर्मचारी, 2 जना चिकित्सकसहित 9 जनामा सङ्क्रमण देखिसकेपछि त्यहाँको अवस्था के छ, वरपर आसपासको क्षेत्र हामी त्यहाँ पनि तपाईँलाई जानकारी गराउनेछौँ। यो तुलसीपुरबाट यो गन्तव्य भनेको सल्यान रोड हो। सल्यान रोड यहाँबाट सल्यान सहित रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिमतिर लाग्ने गन्तव्य हो। यहाँ पनि निकै भिडभाड हुन्थ्यो हिजो अस्तिका दिनमा। आज सुनसान अवस्थामा रहेका छौँ। यो सुनसान अवस्थामा हामीले यहाँको वस्तुस्थिति के छ भन्ने कुरामा जानकारी गराइरहेका छौँ र देख्न सक्नुहुन्छ यति बेला ग्यासका सिलिन्डर बोकेको ट्रक आएको छ र यो भनेको अत्यावश्यक चिजहरूमा पर्ने भएका कारणले पनि यो ग्यासको सिलिन्डरहरू अहिले बोकेका ट्रकहरू चलेका छन्, अन्यथा अन्य सवारी साधनहरू चलेका छैनन्। हामी तुलसीपुरमा जो रहेको राप्ती प्रादेशिक अस्पताल क्षेत्र वरपरमा छौँ। यो अहिले त्यहीँबाट एम्बुलेन्स बाहिर आएको छ र खास गरी यहाँ डाक्टरहरूमा कोरोना सङ्क्रमण देखिएपछि यहाँको अवस्था के छ भनेर हामीले गराइरहेका छौँ। यही हो खास गरी यो बाटो राप्ती प्रादेशिक अस्पताल त्यहाँ पारी देख्न सक्नुहुन्छ र यहाँ सङ्क्रमणको अवस्था निकै भयावह हुन सक्छ भनेर यहाँ हिजो मात्रै 234 जनाको स्वाब सङ्कलन गरिएको छ। त्यसको रिपोर्ट आउन केही समय पक्कै लाग्नेछ, 1-2 दिनमा रिपोर्ट आउनेछ। त्यसपछि मात्रै यहाँको स्थिति के छ भन्ने स्थितिमा हामी पक्कै पनि तपाईँहरूलाई गराउनेछौँ। जाम है नि भिडियो नबनाऊँ है। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।